ओभुलेसन भनेको के हो? ओभुलेसन हुँदा कस्ता खालका लक्षणहरू देखा पर्छन्? पिरियडको कति समयपछि ओभुलेसन हुन्छ र ओभुलेसन हुने सही समय कसरी पत्ता लगाउने भन्ने विषयमा आज जानकारी दिन गइरहेको छु। ओभुलेसन महिनावारी चक्रको नर्मल वा सामान्य प्रक्रिया हो। जब अन्डा महिलाको ओभरीबाट बाहिर निस्कन्छ यसलाई ओभुलेसन भन्दछन्। महिनावारीको समयमा ओभरीमा धेरै अन्डा बाहिर निस्कनको लागि बन्ने प्रक्रिया भइरहेको हुन्छ वा म्याच्योर हुन खोजिरहेको हुन्छ, जसमध्ये एउटा मात्र अन्डा परिपक्व भएर बाहिर निस्कन्छ। यो अन्डा निस्कने प्रक्रियामा एस्ट्रोजन, प्रोजेस्टेरोन र एलएच हर्मोनको संयुक्त प्रयासबाट बाहिर निस्किरहेको हुन्छ। ओभुलेसन कहिले हुन्छ भन्ने कुराको सही जानकारी नहुँदा धेरै महिला समस्यामा पर्नु भएको छ। तपाईको मासिक चक्र यदि 28 दिनको छ भने 28 दिनको महिनावारी भएको महिलाको 14औं दिनको दिन ओभुलेसन हुन्छ। यो अगाडि महिनावारी भएको फर्स्ट दिनबाट गन्दै जाँदाखेरि 14औं दिनको दिन ओभुलेसन हुन्छ। तर 28 दिनभन्दा बाहेक जति लामो समयको महिनावारी चक्र छ त्यति नै फरक फरक समयमा ओभुलेसन हुने गर्दछ। यो प्रक्रिया म बताउँछु है त। 28 दिनको महिनावारी चक्र छ भने महिनावारी भएको दिनबाट गन्दा 14 दिनको दिन ओभुलेसन हुन्छ। तर सबै महिलाको महिनावारी फरक फरक समयमा हुने भएकोले यसलाई लक्षणको आधारमा छुट्याउनु पर्ने हुन्छ। यदि तपाईको उमेर 35 वर्षभित्र छ भने तपाईको महिनावारी चक्र 28 देखि 32 दिनको हुनुपर्छ। यो समयमा ओभुलेसन 10 देखि 19 दिनभित्र जुनसुकै समयमा पनि हुन सक्छ। त्यसैले तपाईले याद राख्नुपर्ने कुरा, तपाईको महिनावारी चक्र जति दिनको छ यो महिनावारी हुने दिनभन्दा ठिक 14 दिन अगाडि तपाईको ओभुलेसन हुन्छ। हरेक महिलालाई ओभुलेसन सम्बन्धी ज्ञान हुनु जरुरी छ। ओभुलेसन भएर जब अन्डा ओभरीबाट बाहिर निस्किन्छ यो बेलामा अन्डा 24 घण्टासम्म मात्रै पाठेघरको वातावरणमा बाँच्न सक्छ। त्यसैगरी पुरुषको शुक्रकीट जब महिलाको भेजाइनामा वा पाठेघरमा पुग्छ यो बेलाबाट भित्र प्रवेश गरेको बेलाबाट 72 घण्टासम्म यो शुक्रकीट बाँच्न सक्छ। यही समयभित्र पाठेघरमा शुक्रकीट र अन्डाको मिलन फालोपियन ट्युबमा हुन सक्यो भने मात्र गर्भ रहन सक्छ, अन्यथा गर्भ रहने सम्भावना हुँदैन। अन्डा फालोपियन नलीमा 24 घण्टासम्म बाँच्न सक्छ र शुक्रकीटको पर्खाइमा बसिरहेको हुन्छ। स्पर्म महिलाको शरीरमा 4 देखि 5 दिनसम्म वा 72 घण्टा जीवित रहन सक्छ। त्यसैले यो समयलाई फर्टिलिटी पिरियड भनेर पनि भनिन्छ। महिनावारी पछिको यो 10 देखि 19 दिनको समयको बारेमा हरेक महिलालाई जानकारी हुनु आवश्यक छ। यदि तपाईँ गर्भवती हुन चाहनुहुन्छ भने यो फर्टिलिटी समयभित्र यौन सम्बन्ध राख्दा गर्भ रहने सम्भावना धेरै रहन्छ। यदि तपाईलाई गर्भवती हुनु छैन भने पनि यो समयको बारेमा जानकारी भएमा तपाईले सेफ रहन सक्नुहुन्छ। महिनावारी भएको दिनबाट गनेर 9 दिनसम्म र 21 दिन पछिको यौन सम्पर्कमा गर्भ बस्दैन वा गर्भ नबस्ने सम्भावना लगभग लगभग 95% हुन्छ। यो 28 देखि 32 दिनभित्रको महिनावारी चक्र भएका महिलाहरूको लागि मात्रै हो। सबैलाई यो सूत्र फेरि काम लाग्दैन। म अर्को सूत्र बताउँछु है त। ओभुलेसन हुँदा केही लक्षणहरू देखिन्छन् जुन तपाईले बुझ्नु एकदम जरुरी हुन्छ। ओभुलेसन हुँदा देखिने जुन लक्षणहरू छन् यो लक्षणको आधारमा तपाईले ओभुलेसन भएको कुरा थाहा पाउन सक्नुहुन्छ। तर एकै महिनामा एकै पटकमा तपाईले ओभुलेसन भएको लक्षणहरू पनि थाहा पाउन सक्नुहुन्न। यो तपाईले ओभुलेसन भएको थाहा पाउन यो सबै लक्षणहरू कम्तीमा पनि 3 महिना ट्र्याक गर्नुभयो भने तपाईले यो कुनै पनि लक्षणको आधारमा मलाई आज ओभुलेसन भएको छ भनेर थाहा पाउन सक्नुहुन्छ। त्यसैले 3 महिना कम्तीमा तपाईले ट्राई गर्नुहोस्, अनिखेर मात्र यो अन्य कुराहरूमा तपाईले सेफ रहने वा गर्भ राख्ने भन्ने कुरा सोच्न सक्नुहुन्छ। ओभुलेसन हुँदा केही लक्षणहरू देखिन्छन् जुन तपाईले बुझ्नु अति आवश्यक छ, जसमध्ये योनिबाट निस्कने सर्भाइकल म्युकोजामा परिवर्तन हुन्छ। ओभुलेसन हुनुभन्दा पहिला यो सर्भाइकल म्युकोजा यस्तो क्रिम जस्तो देखिन्छ भने ओभुलेसन भएपछि यो अन्डाको भित्रको सेतो तरल पदार्थ जस्तो देखिन्छ। यसलाई तपाईँ हातको औँलामा लिएर वा हातको औँलामा राखेर यसरी तन्काउनुहुन्छ भने 1 इन्च जति तन्कन सक्छ। यसपछि तपाईँको बेसल बडीको टेम्परेचर हुन्छ यो पनि थोरै बढेर जान्छ। यसलाई थाहा पाउनको लागि तपाईँले बिहान बिस्ताराबाट उठ्नु अगाडि नै थर्मोमिटर तपाईँले लगाएर जाँच्न सक्नुहुन्छ। जब तपाईँ बिहान उठ्नुहुन्छ यति बेला थर्मोमिटरबाट तापक्रम जाँच्दाखेरि तपाईँको अघिल्लो दिनको अघिल्लो दिनको भन्दा 0.5 देखि 1 डिग्री वा 1.5 डिग्रीसम्म तपाईको शरीरको तापक्रम बढेको हुन सक्छ। यो बेलामा तपाईको ओभुलेसन भएको हुन्छ। ओभुलेसन भएको बेलामा कति महिलालाई टाउको दुख्ने, वाक वाक लाग्ने तथा सेक्स इच्छामा पनि परिवर्तन भएको हुन्छ। ओभुलेसनको बेलामा सेक्सको इच्छा बढेर आउँछ। स्तनमा टन्केको जस्तो टिङ्लिङ सेन्सेसन हुन्छ र ओभुलेसनको समयमा ओभुलेसनको दुखाइ हुन्छ। यो दुखाइ तपाईको पेटको तल्लो भागमा कुनै पनि दायाँ वा बायाँ कुनै साइडमा 5 मिनटदेखि केही घण्टासम्म पनि रहन सक्छ वा 2 मिनटमा हराउन पनि सक्छ। यदि तपाईको महिनावारी नियमित चलिरहेको छ र पनि तपाईको गर्भ बसेको छैन भने तपाईले ओभुलेसनको बारेमा पूर्ण रूपमा जानकारी राख्नुपर्ने हुन्छ। यो जानकारी तपाईले आफू पूर्ण रूपमा अनुभव गर्नको लागि तपाईलाई 2 देखि 3 महिना लाग्न सक्छ। त्यसैले तपाई अल्ट्रासाउन्ड तथा रगतको परीक्षण गरेर पनि ओभुलेसन भएको छ कि छैन भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ भने अहिले बजारमा ओभुलेसन किट पनि पाउन सक्नुहुन्छ। ओभुलेसन किटबाट पनि तपाईले ओभुलेसन भए नभएको कुरा थाहा पाउन सक्नुहुन्छ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा।